नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी मुलुकमा राजनैतिक स्थिरताको लागि अबको आवश्यकता के भन्ने सवालमा आज हामी जान्ने प्रयास गर्नेछौँ। यति बेला मुलुकमा राजनैतिक स्थायित्वको लागि र स्थिरताको लागि भनेर संसदमा सबैभन्दा ठुलो दलको रूपमा रहेको नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर बलियो सरकार बनेको छ। यो बलियो सरकार बन्दा मुलुकमा राजनैतिक स्थिरताको सङ्केत के के देखिन्छ या यदि अस्थिरतातर्फै मुलुक अगाडि बढेको छ भने कारक के हुन सक्छ, अब दलहरूले ध्यान दिनुपर्ने कुरा कहाँनिर हुनसक्छ, आज हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग पूर्व उपप्रधानमन्त्री राजेन्द्र महतो हुनुहुन्छ। उहाँ राष्ट्रिय मुक्ति पार्टी नेपालको अहिले अध्यक्ष हुनुहुन्छ र निर्वाचन आयोगमा दर्ता भएका दलहरूमध्ये सबैभन्दा कान्छो दलको रूपमा यो दल रहेको छ। नेपाली राजनीतिमा 35 वर्षदेखि एकछत्र राजनीति गर्दै आउनुभएको र 4 पटक निर्वाचित र 4 पटकै मन्त्री हुँदै उपप्रधानमन्त्री समेत हुनुभएका राजेन्द्र महतोको राजनीतिक जीवनयात्रालाई हेर्दा सिधा रेखामा देखिँदैन, बाङ्गो टिङ्गो देखिन्छ। धेरै राजनीतिक दलहरूमा आबद्ध हुँदै राजनीति गर्दै उहाँ अलि बढी क्रान्तिकारी देखिन खोज्दै हुनुहुन्छ। के मुलुकमा राजनीतिक स्थिरताको लागि उहाँको राष्ट्रिय क्रान्ति मुक्ति पार्टीको योगदान रहन सक्छ? आज हामी उहाँसँग खुलेर बहस गर्नेछौँ, जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
जस्तो अब यहाँहरू जस्तो 35 वर्षदेखि राजनीति गरिरहनु भएको छ, तैपनि लक्ष्य प्राप्त हुन सकेन भनेर एउटा नेतृत्व तहमा रहेको एउटा अनुभवी राजनीतिज्ञले भन्दै हुनुहुन्छ। नेताहरूले नै लक्ष्य प्राप्ति गर्न सकेका छैनन् भने जनताको अवस्था त के होला प्राप्तिको हिसाबले?
बिल्कुल, जनताको अब जब लक्ष्य प्राप्त नभएपछि जुन लक्ष्यको लागि त्यो जनताको जुन अधिकार र पहिचानको जुन सवाल हो त्यो नपाएपछि त जनताको अवस्था त्यस्तै हो आज।
किनभने तपाईँहरूले चुनावी रणनीतिमा होमिँदाखेरि या चुनावी घोषणापत्र लिएर जाँदाखेरि जनतामाझ भन्नुहुन्थ्यो, हामी तिमीहरूको लागि हामी सत्तामा गयौँ भने या संसदमा गयौँ भने यो यो गर्छौँ, यो यो गर्छौँ भनेर तपाईँहरूले त लिखित प्रतिबद्धता र आश्वासनसहितै जानुभएको थियो, होइन?
ठिक ठिक भन्नुभयो।
तर त्यही आश्वासन र त्यही प्रतिबद्धताले तपाईँहरू पटक पटक सत्तामा पुग्नुभयो, संसदमा नै तपाईँको चौथो यात्रा भयो। तपाईँहरू सांसद हुँदै, मन्त्री हुँदै, उपप्रधानमन्त्री हुँदा पनि लक्ष्य प्राप्ति नगर्ने, तर तपाईँले नै दिएको आश्वासन र घोषणापत्र जनताले कार्यान्वयन नभएको अवस्थामा तपाईँभन्दा बढी त निराश र चिन्तित त जनता नै होला नि।
बिल्कुल, एकदम बिल्कुल। नेता त ढाकछोप पनि गर्छ तर जनता त निराशै हुन्छ वास्तवमा। यहाँले ठिक भन्नुभयो। मुख्य कुरा के भने यो देशमा अधिकार पहिचानको म कुरा गरेँ नि, अधिकार पहिचानको राजनीति सुरु गर्दाखेरि मधेस केन्द्रित राजनीति लगातार म 35 वर्ष गरेँ। अहिलेसम्म भनौँ नि, यो देशमा अधिकार पहिचानको लागि मधेसी, आदिवासी जनजाति लगायत उत्पीडनमा परेको जनताहरूले अधिकार पहिचान पाउनुपर्छ, त्यो उद्देश्यका खातिर म जनताको बिचमा गएँ, हाम्रो पार्टी गयो। मल्टिपार्टी डेमोक्रेसीमा पार्टीको मार्फतै एजेन्डा उठाउने र सदन र सरकारमा गएपछि त्यसलाई पुरा गराउने हो, त्यहाँ त्यसको लागि सङ्घर्ष गर्ने हो। र यो संसदीय व्यवस्थामा कस्तो हुन्छ भने जनताको जे शक्ति प्राप्त हुन्छ, जति शक्ति प्राप्त हुन्छ त्यो शक्तिको प्रयोग हुने हो संसदमा वा सरकारमा। यो देशमा कस्तो भने यो जनताको भर्डिक्ट जुन हो नि, त्यो जनताको 46 सालदेखि अहिलेसम्म प्रत्येक निर्वाचनमा जनताको 90% जनताको हिमाल पहाड तराई मधेसका इन टोटलमा 90% जनताको लगभग भर्डिक्ट यी ठुला पार्टी काङ्ग्रेस, एमाले, माओवादीले प्राप्त गर्दै आए, जनतालाई विश्वास दिलाउँदै आए, तिम्रो समस्याको समाधान हामी गर्छौँ भने ठुला पार्टीले नै भने। जनताले भरोसा विश्वास पनि गरे र जनताले आँखा चिम्लेर कहिले काङ्ग्रेस, कहिले एमाले, कहिले माओवादीलाई 90%, झन्डै 90% चाहिँ जनमत चाहिँ जनताले आफ्नो मत ती पार्टीहरूलाई दिए भरोसा विश्वास गरेर। र साना पार्टीहरू, पहिचानवादी पार्टी, हाम्रा जस्ता पार्टी, सद्भावना पार्टी भनौँ नि, त्यसपछि राजपा, जसपा, लोसपा लगायतका पार्टीहरूमा जुन पार्टीमा एकीकरण हुँदै, पार्टी एकता हुँदै विभिन्न पार्टीको रूप स्वरूप लिँदै गयो, नाम परिवर्तन हुँदै गयो।
त ती पार्टीहरूले जनताको सबै पार्टी, सानातिना सबै पार्टी मिलाएर 10-12% मत यो देशमा पायो। 90% को अगाडि 10-12% को के चल्नु? त्यसमा पनि हामी जुन अधिकार पहिचानवादी मधेस केन्द्रित पार्टी जुन भनियो, सद्भावना पार्टी या जुन पार्टीहरूको नाउँ मैले नाम लिएँ, त्यो 3% 4% मत पाउने न हो। भनेको जनताको ताकतबाट त्यो एजेन्डा चाहिँ राज्यले सुन्ने हो, दबाब पर्ने हो। त जति ताकत जनताले हामीलाई यो विगत 35 वर्षमा पार्लियामेन्ट्री राजनीतिमा जहाँबाट समस्याको समाधान हुन्छ त्यो सदनमा जति हाम्रो ताकत थियो त्यो ताकतको प्रयोग गर्यो। त्यो ताकत कमजोर ताकत थियो, यो इमान्दारीसँग स्वीकार गर्नुपर्छ। कमजोर ताकत सदनमा पनि जति जुन कडा शब्द प्रयोग गरेर भए पनि जति बोल्नुपर्ने, भन्नुपर्ने, आवाज उठाउनु पर्ने त्यो चाहिँ काम मैले गरेकै हो। र त्यतिबाट नपुगेपछि सरकारमा पनि गएको हो र सरकारको चार दिवारीमा पनि बसेर आफ्नो एजेन्डा राख्ने प्रयास गरेको हो। तर कुरा के हो भने सकिएन, किनभने ताकत पुगेन। ताकत त विश्वास दिलाएको त ठुला बडा पार्टीले कि यो सानो पार्टीबाट त के हुन्छ, के हुँदैन, यो क्षेत्रीय पार्टी, के के पार्टी, सानो पार्टी, यसबाट हुँदैन, समाधान त हामी पो गर्छौँ त, संविधान त हामी बनाउने हो, संविधान त हामी पो संशोधन गर्छौँ भनेर ठुला पार्टी बनाउँदा काङ्ग्रेस एमाले माओवादीले दिनरात जनतालाई भरोसा विश्वास दिलाए र जनताले भरोसा विश्वास गरे पनि तर पटक पटक जनताले भरोसा विश्वासलाई घात गरे र त्यो अनुसार कहिले पनि काम गरेन। काम नगरेपछि जनताको त्यो समस्या हल भएन, समाधान भएन। र
यो घात चाहिँ ठुला पार्टी भनेका काङ्ग्रेस, एमाले र माओवादीले मात्रै गर्यो कि मधेस बेस्ड पार्टीले पनि गर्यो?
होइन
जस्तो 64 सालमा त तपाईँहरूले पनि त सम्मानजनक मत र सिट त पाएकै हो नि,
कस्तो त्यो त मतलब 601मा 80-82वटा सिट पाउनु भनेको त्यो निर्णायक मत थिएन के। सबै मधेसवादी पार्टी मिलाएर 601मा के अरे 83वटा सिट थियो भनेपछि त्यो 83वटा सिटले संविधान बनाउन सक्ने अवस्था थिएन। त्यहाँ सङ्घर्ष गरियो तर त्यो संविधान सभाले संविधान बनाइदिएन। त्यहाँ त अधिकार पहिचानको सवाल उठेपछि त्यो 2 सालको सट्टा 4 सालसम्म लम्ब्याएर पनि यी बेइमानहरूले संविधान बनाइदिएन। र दोस्रो संविधान सभामा जब अधिकार पहिचानवादी कमजोर भए अनि जनतालाई गोली ठोकी ठोकी चाहिँ संविधान घोषणा गरायो होइन। त्यति बेला संविधान सभामा हाम्रो बल नपुगेपछि हामी संविधान सभा छोडेर सडकमा गएको होइन, 6-6 महिना आन्दोलन गरेको होइन देशमा
त्यति बेला नसकेरै बहिष्कार गरेको होइन अवस्था, संशोधन गर्न खोजियो, नसकेपछि बहिष्कार गरियो।
हो। त्यही त जनता त्यहाँ सदनमा हाम्रो कुरा सुनवाई नभएपछि सडकमा गयौँ। सडकमा जाँदाखेरि यहाँका नस्लवादी शासनले अन्धाधुन निधार के भन्छ छातीमा गोली हानेको मधेसलाई र सैकडौँ के अरे नौजवानलाई जनतालाई शहीद बनायो र संविधान चाहिँ जनतालाई गोली ठोकेर संविधान जारी गरेको होइन। त्यसैले मानियाजी यो राष्ट्रिय मुक्ति क्रान्तिको जुन
म त्यसमा जान्छु, तपाईँको राष्ट्रिय मुक्ति क्रान्तिमा जान्छु म, होइन? एकछिन है।
म त्यहाँ आउनु होइन, त्यो 35 वर्षको परीक्षण, 35 वर्षको अनुभव, 35 वर्ष जुन गतिविधि क्रियाकलाप जसरी गरियो त्यसबाट सफलता हासिल गर्न सकिएन।
त्यसकारण
त्यस कारणले यो चाहिँ राष्ट्रिय मुक्ति क्रान्तिको कुरा गर्नु परेको छ र यो कसरी हुन्छ त्यसमा फेरि म आउँला।
म यसमा फेरि जाउँला होइन। अहिले चाहिँ हामी सकेनौँ, ताकत पुगेन भन्ने कुरा गर्नुभयो नि, त्यति बेला तपाईँ त सबभन्दा बढी प्रखर भएको त हामी मधेसका हौँ, हामी मधेसको हकितमा बोल्छौँ भन्ने नै थियो होइन। मधेसको मात्रै त्यो भर्डिक्ट लिँदाखेरि चाहिँ के ताकत नपुग्ने रहेछ, त्यसकारण चाहिँ अहिले तपाईँ देशव्यापी अभियानमा जान खोज्दै हुनुहुन्छ?
ठिक एकदम पोइन्ट समात्नु हो। यो देशमा कस्तो भने यो देशमा यो अधिकार पहिचानको जुन सवाल हो नि, यसको लागि सबै अधिकारवादी पहिचानवादीहरू यो देशमा आफ्नो ठाउँबाट आवाज उठाएको हो। यसमा चाहिँ दुई मत छैन। जस्तै मधेसले आवाज उठायो, म स्वयं मधेसी जनताले यो देशमा अधिकार पहिचान पाउनुपर्छ भनेर 35 वर्ष लगातार जय मधेस भनेर आवाज उठाएँ। त्यो भन्दाखेरि आदिवासी जनजातिले पनि पाउनुपर्छ भनेको हो, उत्पीडन परेको सबैले पाउनुपर्छ भनेको हो। तर हाम्रो सङ्गठनको आधार र बेस चाहिँ मधेस नै हुन गयो र मधेस केन्द्रित दल या मधेसवादी दलको नाउँमा यहाँहरूले हामीलाई पहिचान दिनुभयो। त यो चाहिँ मधेसले आफ्नो ठाउँमा सङ्घर्ष गर्यो, ठुलो ठुलो आन्दोलनहरू गर्यो, तर त्यो आन्दोलनबाट केही सिप लागेन र राज्यले दमन गरेर, बदनाम गरेर, साम्प्रदायिक विखण्डनवादी हुँदाहुँदै त्यो मधेसको आन्दोलनलाई अरूको आन्दोलन समेत भनेर बदनाम गरेर त्यो पनि नभएपछि गोली ठोकी ठोकी चाहिँ आन्दोलनलाई विफल गर्ने काम मधेसमा गर्यो। त्यस्तै अधिकारवादी पहिचानवादी हामी त सकेनौँ, मधेस आन्दोलन त विफल भयो, पटक पटकको आन्दोलन सम्झौता भयो, सम्झौता भएको खण्डमा पनि त्यो बेइमानी गरियो, त्यो सम्झौता लागू गरिएन। विभिन्न विभिन्न हिसाबले या त आन्दोलनलाई असफल गरियो या आन्दोलनमा गरिएका सम्झौताबाट पछि हटेर राज्यले बेइमानी गरे। त्यस्तै अधिकार पहिचानको लागि अन्य यहाँ आदिवासी जनजातिहरू शेर्पा, तामाङ, राई, लिम्बू, गुरुङ, भोटे, मगर, नेवार, थारू, दलित, मुस्लिम सबैले आफ्नो आफ्नो ठाउँमा अधिकार पहिचानको लागि सङ्घर्ष गरे, सबै आफ्नो आफ्नो ठाउँमा लडे के, तर कसैको सङ्घर्ष पुरा भएन, कसैको चाहिँ आन्दोलन, कसैको माग र मुद्दा चाहिँ सम्बोधन हुन सकेन। जसरी मधेसको सम्बोधन भएन त्यसरी कसैको पनि भएन।
भनेपछि त्यति बेला मधेस आन्दोलन के विफल नै भएको भन्दा हुन्छ?
मधेस आन्दोलन मात्रै होइन, सबै आन्दोलन विफल भयो, अधिकार सबै आदिवासी जनजातिको आन्दोलन विफल भयो।
सबै आदिवासी जनजातिहरूको आन्दोलन विफल भयो। यो निष्कर्षमा पुगिरहँदा छ नि, यदि सबै मधेसवादी र जनजातिहरूको आन्दोलन विफल भयो भनेर तपाईँ निष्कर्षमा यदि पुगेको हो भने तपाईँहरूले गरेको नेतृत्व र नेताहरू पनि विफल भयो भनेर बुझ्दा चाहिँ सही हुन्छ कि गलत?
होइन, त्यसरी बुझ्न जरुरी छैन। त्यो त
कसरी त आन्दोलनको नेतृत्व गर्ने नेताहरू चाहिँ सफल, आन्दोलनको एजेन्डा चाहिँ विफल कसरी हुन्छ?
नो, कस्तो भयो भने, कस्तो हुन्छ भने यो सबै विफलताको कारण यो छुट्टा छुट्टै सङ्घर्ष गरेर भएको के ताकत डिभाइड एन्ड रुल भयो। यो छुट्टा छुट्टै सङ्घर्ष गर्दाखेरि ताकत कमजोर भयो। मधेस पनि छुट्टै लड्यो, त्यसको पनि ताकत कम, लिम्बुवान छुट्टै लड्यो, उसको ताकत कमजोर भयो, नेवा यहाँ लड्यो, उसको कमजोर भयो, थरुवट लड्यो, सबलाई जेलमा कोचिदियो, तामसालिङ लड्यो, मतलब सबैले आफ्नो आफ्नो ठाउँमा सङ्घर्ष गर्यो। तर कसैको, किनभने सबै आफ्नो आफ्नो ठाउँमा लडेपछि त कमजोर भयो नि त। तर सबै गोलबन्द एकट्ठा भएर लडेको भए हुन सक्थ्यो, त्यो चाहिँ हुन्थ्यो होला। तर त्यो चाहिँ अहिलेसम्मको कालखण्डमा यो एकताबद्ध भएर सङ्घर्ष चाहिँ गरिएन।
हजुर, पञ्चायत ढाल्नलाई र गणतन्त्र ल्याउनलाई त एक गट्ठा नै भएका थिए त सबै नेताहरू।
अब म बिल्कुल बिल्कुल, त्यो त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि त सबै गोलबन्द भएकै हो नि त, त्यो ठिकै हो।
मूल एजेन्डामा त सबै एकै भए,
होइन न, मूल एजेन्डा त्यो मात्रै थिएन, यही त गडबड भयो बानियाजी। यहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको कसको लागि हो? यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो सबै जनताको लागि, सबै नेपालीको लागि हो कि केही खास वर्ग विशेष, केही खास समूह विशेष, केही खास चिन्तन विशेषको लागि मात्रै हो? यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको सम्पूर्ण नेपालीको लागि हुनुपर्ने हो। नेपाल सबै नेपालीको लागि बन्नुपर्ने हो।
तर हुन सकेन।
दुर्भाग्य के भयो भने नेपाल सबै नेपालीको लागि बन्दै बनेन। यो
कसको लागि बन्यो त?
अब त्यसमा प्रवेश म गर्छु, म त्यसमा हो।
हामी त नेताहरूको लागि मात्रै देख्छौँ, जनताले त त्यही गुनासो गरिरहेछन्। तपाईँ त निश्चित जातलाई तपाईँ भनिरहनु होला, त्यो जातभित्रका पनि निश्चित नेताहरूको लागि मात्रै यो गणतन्त्र, यो लोकतन्त्र।
त्यो तपाईँ हो, बिल्कुल बिल्कुल एकदम ठिक भन्नुभयो। म जातलाई त कहाँ भन्छु यार, जातलाई किन भन्ने त, कुन जातलाई?
अहिलेसम्म त जातलाई गाली गर्दै त राजनीति गर्नुभयो।
नाइ नाइ नाइ, सरी सरी, यो त नस्लवादी चिन्तन सोच बोकेका केहीले आफ्नो स्वार्थको लागि पुरै जातलाई आफ्नो उसमा सिकन्जामा राखेको नि त, बदनाम गरेको नि त। हाम्रो मुभमेन्टलाई मधेसको मुभमेन्ट गर्दाखेरि त्यो खालि मधेसको कुरा थिएन, पहिचानवादीको कुरा थियो। सङ्घीयताको कुरा मधेसले गर्दाखेरि यहाँका नस्लवादीले के भन्यो? देश विखण्डनको कुरा गर्यो। सङ्घीयता मधेसलाई मात्रै चाहिएको थिएन नि, सङ्घीयता लागू भयो त पुरै देश लागू भयो नि त। सङ्घीयताको विरुद्धमा जब अन्तरिम संविधान बन्यो त्यति बेला मधेसले विद्रोह गर्यो 62-63मा, किनभने जनआन्दोलनको जो म्यान्डेट थियो त्यो सङ्घीयता सहितको म्यान्डेट थियो नि त। तर संविधान, अन्तरिम संविधान बनाउने बेलामा रातारात सङ्घीयतालाई काटेर यी पार्टीहरूले सही गरे होइन, काङ्ग्रेस एमाले उता माओवादी समेतले सही गरे। जुन माओवादीको जनयुद्धमा 20,000 मान्छे शहादत दिएको थियो अधिकार पहिचानको लागि, तर त्यो माओवादी पनि बेइमानी गर्यो।
काङ्ग्रेस एमाले त बेइमान छँदै थियो, उसको त एजेन्डै थिएन सङ्घीयता।
त्यति बेला बेइमान थियो कि आजको दिनमा पनि ती पार्टीहरू बेइमानै छन्?
त आज पनि बेइमानी छ, म त्यो पनि भन्छु। यहाँले जुन उठाउनुभयो नि, भनाइको मतलब के भने यो संविधान, यो 72 सालमा संविधान बनाउँदा पनि त्यही काम गरेको हो। र यो देशमा चाहिँ अधिकार पहिचानको या भनौँ न, यो देश सबैको देश हो भनेपछि शासन र संविधानले प्रमाणित गर्ने हो के? शासन र संविधानले त्यसले त्यो निर्दिष्ट गर्ने हो र त्यो अनुभूति गराउने जनतालाई।
काङ्ग्रेस एमाले र माओवादीका नेताले त तपाईँले अहिले जे भएन भन्नुभएको छ नि त्यो सबै भयो भनेरै त्यसको चाहिँ बचाउमा प्रतिरक्षामा बोल्दै आएका छन् नि।
होइन, त्यो त जो अपराध गर्छ, जो गल्ती गर्छ, जो शोषण गर्छ, जो शासन गर्छ, उसले मैले गल्ती गरेको छु, मैले अधिकार दिएको छैन, पहिचान दिएको छैन, म अन्याय गरेको छु, आजसम्म कुनै अत्याचारी कुनै अन्याय गर्ने शासकले स्वीकार गरेको छ र? गरेको छैन के? त हाम्रा शासकहरूले पनि ती काङ्ग्रेस एमाले माओवादीका शासक सम्भ्रान्तहरूले त्यो चिन्तन सोच बोकेकाहरूले कसरी भन्छ? एउटा कुरा जुन सुरुवात भएको थियो त्यो अलिकति डाइभर्ट भयो। यहाँले भन्नुभयो नि हामीले त जातिलाई पो भनिरहेछौँ। होइन होइन, सरी, जाति नै
तर राजेन्द्र महतोलाई चाहिँ चिन्नेहरूले त्यही भन्छ नि, जातको मुद्दा उठाए, मधेसको मात्रै मुद्दा उठाए।
न त्यो किनभने यहाँका, म फेरि शब्द प्रयोग गर्छु है, चिन्तन सोच, नस्लवादी चिन्तन सोच बोक्ने शासक सम्भ्रान्तहरू, शासक वर्ग त्यो केही छ मुट्ठीभर, एकल जातीय शासन चलाउने केही छ के? त्यो कुनै त्यो सबै पुरै कुनै जाति विशेषलाई त्यो चाहिँ आरोप लगाउने, कुनै जाति विशेषलाई आरोपित गर्ने हुँदैन। एकल जातीयको कुरा गर्दाखेरि बाहुनको कुरा आउँछ फेरि त्यहाँ, अनि त्यो भिख माग्ने, त्यो मजदुरी गर्ने, त्यो उत्पीडन परेको त्यो बाहुनलाई त्यसको के अपराध हो, के दोष हो? भनाइको मतलब राजेन्द्र महतो त सब बाहुनलाई सब उसलाई भनिदियो भनेर यी नस्लवादीका सन्तान उसको चिन्तन सोच राख्नेहरूले त्यो दुष्प्रचार नगरेको हो, उत्पीडनको विरुद्ध गरेको, विरोध गर्यो के? त्यो कसरी हुन्छ, किन हुन्छ, म
तर तपाईँ चाहिँ त्यस्तो होइन। यदि त्यो भएको भए त अहिले 77 जिल्लामा जाने आँटै हुन्थेन होइन?
कसरी आँट हुन्छ? अर्को कुरा म त के भन्छु भने, म राजेन्द्र महतो जुन दिन यो देशमा मधेसीको मात्रै यो देशमा शासन हुनुपर्छ र त्यही शासन चलाउने अवस्था आफूलाई बनाएर गर्यो भने त्यति बेला म जुन अरूलाई भनिरहेको छु नि त्यो चिन्तन सोचबाट शासन राजेन्द्र महतोले गर्यो, नस्लीय चिन्तन सोच राजेन्द्र महतोको दिमागमा आयो, एउटा नस्लको कुरा गरिरहेको छ, त्यो चाहिँ भन्न पाउँछ के?
हजुर,
त्यसरी मैले भन्न खोजेको भने यो कुनै जाति विशेषको विरुद्धमा कहिले पनि कुनै मुभमेन्ट भएन।
हस्, यति भनेपछि भइहाल्छ।
यो एकैछिन म क्लियर गरौँ। यो चाहिँ कस्तो भने यो जुन हामीले उठाएका सवाल हो, यो कुनै पनि जात वर्ग समुदाय क्षेत्रको विरोधमा होइन, यो नेपाल सबै नेपालीको लागि बनिजाओस् त्यसको लागि हो। अब यो कसरी बन्छ र किन बनेन त्यसमा प्रवेश गर्छु।
अहिले हामी छलफल गर्ला। जस्तो अहिले मैले तपाईँको पार्टीलाई भन्दाखेरि राष्ट्रिय मुक्ति पार्टी भने होइन, तपाईँको त राष्ट्रिय मुक्ति पार्टी मात्रै होइन, राष्ट्रिय मुक्ति क्रान्ति पार्टी राख्नुपर्ने, क्रान्ति शब्द किन छुटाएको?
हजुर, राष्ट्रिय मुक्ति क्रान्ति एउटा अभियान हो, एउटा एक्सन हो के। निर्वाचन आयोगलाई हामी राष्ट्रिय मुक्ति क्रान्ति नै असोजे गते हामी निर्णय त त्यही गरेका थियौँ, राष्ट्रिय मुक्ति क्रान्ति नेपाल भन्ने पार्टीको नाम नै घोषणा गरेका थियौँ। त निर्वाचन आयोगले के भन्ने भने यो चाहिँ क्रान्ति शब्द चाहिँ प्रयोग चाहिँ गर्नु हुँदैन, त्यो चाहिँ त्यो एकलौटी त होइन नि, त्यो चाहिँ क्रान्ति शब्द प्रयोग नगर्नुहोस्, यो साझा शब्द हो नि क्रान्ति त। फेरि क्रान्ति भन्ने कुरा त सबै दिन तपाईँको उद्देश्य पुरा भइसकेपछि, माग पुरा भइसकेपछि अनि क्रान्ति पार्टी नाम कसरी हुन्छ त?
ए
त भनाइको मतलब विभिन्न तर्कहरू दियो, विभिन्न वितर्कहरू दियो र क्रान्तिको नाउँमा पार्टी चाहिँ दर्ता गर्न मिल्दैन।
पछि निर्वाचन आयोगको सुझावलाई मध्यनजर गरेर।
त्यो उसको सुझावलाई हामी राष्ट्रिय मुक्ति पार्टी क्रान्तिको ठाउँमा पार्टी राख्थ्यौँ। तर राष्ट्रिय मुक्ति क्रान्ति गर्ने उद्देश्यले गठित पार्टी राष्ट्रिय मुक्ति पार्टी हो, यो सबै दस्तावेजमा हाम्रो छ, रहन्छ। राष्ट्रिय मुक्ति क्रान्ति गर्ने उद्देश्यले गठित भएको पार्टी, राष्ट्रिय मुक्ति क्रान्तिको उद्देश्य पुरा गराउनलाई गठित भएको पार्टी भनेको राष्ट्रिय मुक्ति पार्टी नेपाल हो।
हजुर, अब हस्, अब यो पार्टीको तपाईँ अहिले अध्यक्ष हुनुहुन्छ र निर्वाचन आयोगमा दर्ता भएका दलमध्येको कान्छो दलको रूपमा यो हुनुहुन्छ होइन।
त्यसैले यसमा कुनै कन्फ्युज हुनु भएन। हजुर,
मेरो पहिलो प्रश्न थियो, नेपालको राजनीति सिधा रेखामा किन चलेन, किन बाङ्गोटिङ्गो भइरहेको छ भन्ने सवालमा अहिले तपाईँ राष्ट्रिय मुक्ति पार्टी नेपालको अध्यक्ष भइरहँदाखेरि छ नि, तपाईँको विगतलाई हेर्ने हो भने धेरै पार्टीहरूसँग आबद्ध भएको देखिन्छ कि 35 वर्षको तपाईँको राजनीतिक यात्रामा होइन, नेपाल सद्भावना पार्टी, नेपाल सद्भावना पार्टी आनन्दी देवी, राष्ट्रिय जनता पार्टी नेपाल, जनता समाजवादी पार्टी नेपाल होइन, अनि लोकतान्त्रिक समाजवादी पार्टी नेपालको त वरिष्ठ अध्यक्ष नै हुनुभयो अहिले यो पछिल्लो अभियान आउनुभन्दा अगाडि होइन।
लोकतान्त्रिक समाजवादी पार्टी। हजुर हजुर।
यो धेरै पार्टीमा लागिरहँदा र 35 वर्षको अवधिमा जस्तो काङ्ग्रेस एमाले सम्बद्धहरू एउटै पार्टीमा मात्रै छन् नि, काङ्ग्रेस भनेर अथवा एमाले भनेर होइन, तपाईँले यस्तो धेरै यो बाङ्गो टिङ्गो रेखालाई रोजेर तपाईँ जुन लक्ष्य प्राप्ति गर्न खोज्दै हुनुहुन्छ नि, यो कपाल फुलिसकेको उमेरमा र उमेर बढ्दै गएको अवस्थामा तपाईँ झन्झन अस्थिर पो बन्दै जानुभएको हो कि भन्ने जस्तो
यो कस्तो भने अब कस्तो छ भने बानियाजी, जुन लक्ष्य लाग्दैन, जुन उद्देश्यका खातिर म राजनीतिमा प्रवेश गरेको हो, म कुनै आयातित विचारधाराबाट जन्मिएको पार्टी, क्यापिटलिजम कम्युनिजम भनेको इम्पोर्टेड विचारबाट प्रभावित पार्टी न मार्क्स लेनिन माओ, यो त्यो विचारबाट यहाँ जुन काङ्ग्रेस कम्युनिस्ट पार्टीहरू उदाए नि, म त्यो इम्पोर्टेड कुनै पार्टीमा लागिनँ, आयातित विचारधारा भएको पार्टीमा लागिनँ।
लाग्दैन? त्यस्तो? एमाले त आयातित विचार होला, कम्युनिस्ट पार्टीहरू, काङ्ग्रेस चाहिँ कसरी?
त्यो मार्क्स लेनिनमा उदारवाद त्यही त हो नि, यो धरतीको उपज नै होइन के, त्यो युरोपियन त्यो पश्चिमी सभ्यता संस्कृतिबाट पन्पेको जन्मेको यो ज्ञान सत्ता त त्यहाँबाट नै आएको हो।
यो काङ्ग्रेस एमाले माओवादी भनिएकाहरू
यो बिल्कुल त्यो विचार नै त्यो ज्ञान सत्ता जुन हो, त्यो जुन विचार हो प्रभावित त्यहीँबाट उत्पाद नै भएर आएको छ नि।
पश्चिमबाट प्रभावित।
त यो नेपालको धरतीमा, नेपाली माटोमा, नेपालको सभ्यता संस्कृतिबाट त्यो उत्पन्न भएको विचारबाट आएको त होइन नि।
अब तपाईँहरू
अब हामी त त्यही भन्दैछौँ, यो बिल्कुल यहाँको सभ्यता संस्कृतिबाट जुन स्वदेशवाद जन्मिने हो त्यो आधारमा, त्यो सिद्धान्तमा, त्यो चाहिँ त्यो आधारमा चाहिँ शासन गर्नुपर्छ।
चाहिँ के नेपाली माटोमै उत्पादित
त्यहाँबाट के अरे आउने राष्ट्रवादलाई हामीले अङ्गीकार गर्नुपर्छ, त्यहाँबाट स्वदेशवाद चाहिँ जन्माउनुपर्छ। किनभने त्यो त फेल भइसक्यो, सारा दुनियाँमै क्यापिटलिजम कम्युनिजम फेल भइसक्यो। नेपालमा 70 वर्षको प्र्याक्टिसबाट देश यहाँ पुग्यो, त्यसमा आउला फेरि यो देश यहाँ कसरी पुग्यो त?
आयातित विचार फेल भइसक्यो, त्यसकारण स्वदेशवाद।
बडा आयातित विचारबाट यदि हुने भए त देश त स्वर्ग भइहाल्थ्यो नि। प्रकृतिले त वरदान दिएकै थियो नि नेपाललाई नि। अनि दुनियाँको सबभन्दा कङ्गाल राष्ट्र नेपाल हुनुपर्थ्यो, सबभन्दा गरिब राष्ट्र हुनुपर्थ्यो, अनि लाखौँ करोड नेपाली चाहिँ हाम्रा नौजवानहरू देश छोडेर भाग्नुपर्ने अवस्था आउँथ्यो।
अब भन्नुहोस् त राजेन्द्र महतोज्यू,
भनाइको मतलब के भने यो कि कुनै पनि लक्ष्य, कुनै पनि उद्देश्य नेपाली जनताको पुरा गर्न सकेन यो विचारले। त त्यस आयातित विचारले म त्यसमा आउँला फेरि।
आयातित विचारले
हाम्रो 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 चाहिँ यहाँले 35 वर्षको यात्राको प्रसङ्गमा यो कुरा उठाउनु भयो।
अब तपाईँको स्वदेशवादको विचार चाहिँ
अब यो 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 यहाँ कसरी आइपुगे, त्यो एउटा किन कसरी आइपुग्यो र हेर्नुहोस्, म अघि नै भने कस्तो छ भने, म अघि नै भने पहिचानको राजनीतिबाट म सुरु गरेँ र त्यो 35 वर्ष यो विभिन्न पार्टीको नामधारी पार्टीबाट सबै त्यो पार्टीहरू मधेस केन्द्रित पार्टी नै थियो, मधेसमै कार्यरत थियो।
अस्थिर हुनुभयो कि भने?
र हामीलाई, मलाई समेत लागेको मधेसको ताकतले देशमा यो अधिकार पहिचानको राजनीतिलाई सफल पारिएला। मधेसको राजनीतिले सफलता पायो भने आदिवासी जनजाति लगायत सबैले सफलता पाउँछ, किनभने नीति सिद्धान्त त्यहाँबाट आएपछि म अघि भनेको थिएँ नि, सङ्घीयताको कुरा उठाउँदाखेरि हामीले गाली गर्यो, गए नारायण सिंह साम्प्रदायिक विखण्डनवादी, यो सद्भावना पार्टी विखण्डनवादी, यो राजेन्द्र महतो विखण्डनवादी, सङ्घीयताको कुरा उठाउँदाखेरि आज सङ्घीयता मधेसको बलबुता, मधेसको सङ्घर्षबाट नाउँ मात्रको सङ्घीयता, काम न काजको सङ्घीयता हामी पायौँ। तर जुन सङ्घीयताको कुरा उठेको त्यो चाहिँ सब पुरै देशले पायो नि त, खालि राजेन्द्र महतो र मधेसले मात्रै पाएको। उत्पीडनको विरुद्धमा जुन आवाज हामीले उठायौँ त्यो पुरै देशको लागि हो। हिजो पनि पुरै देशको लागि थियो, आज पनि पुरै देशको लागि हो। अब यहाँ जुन बाङ्गो टिङ्गो या यो सिधा यात्रा भएन भनाइको मतलब कसो भने हिजोसम्म जति थियो हामी एकल प्लेटफर्म, एकल विचार, एकल क्षेत्रमा आवाज उठाएर सीमित थियौँ। म अघि भने हामीलाई डिभाइड एन्ड रुल हामी भयौँ, राज्यले पनि चाहेको थियो, हामी झन् त्यसको उद्देश्य पुरा गरिदियौँ, डिभाइड भएर हामीले गरिदियौँ। अब यो राष्ट्रिय मुक्ति क्रान्तिमा यो 35 वर्षपछि जब लाग्यो कि अब यो एक्लै एक्लै लडेर हुँदैन, हामी गोलबन्द हुनुपर्छ, सबै अधिकारवादी पहिचानवादी यो देशको आदिवासी जनजाति, मधेसी, थारू, दलित, मुस्लिम, बाहुन, छेत्री सबै चाहिँ सभ्यता संस्कृतिको लड्ने, सुशासन समृद्धिको लागि लड्ने सबै गोलबन्द हुनुपर्छ भनेपछि त्यो गोलबन्द हुनलाई जुन प्याटर्नमा, जुन प्लेटफर्ममा, जुन नाउँमा काम गरेको थियो त्यो प्लेटफर्म, त्यो नाउँमा, त्यो रिकग्निसनबाट यो काम हुँदैन, सबलाई समेट्नु पर्यो। अब मधेस आन्दोलन भनेर त हुँदैन।
भनेपछि अस्थिरता भएको होइन, स्थिरता र स्थायित्वको लागि चाहिँ तपाईँहरूले यो बाटो रोजेको।
अब एकै मिनट, स्थिरता भएको होइन, बिल्कुल त्यो आरोप लगाउनु त्यो त स्वाभाविक हो। त्यो अघिमै भने शासक कहिले पनि उसको अधिकार खोस्ने, अधिकार माग्ने, भाग हिस्सा माग्नेलाई राम्रो भन्दै भन्दैन।
हामी पूर्व उपप्रधानमन्त्री राजेन्द्र महतोसँग थप जान्ने प्रयास गरेका छौँ। छोटो विश्राम। यहाँलाई पुनः स्वागत छ। अघि यहाँले ब्रेक अगाडि छ नि, काङ्ग्रेस एमाले भनेका चाहिँ आयातित विचार बोकेका पार्टी हुन्, यी पश्चिमाहरूको प्रभावमा हुन्, यो नेपालको चाहिँ आफ्नै माटोमा हुर्केको र जन्मेको पार्टी नभएकोले मुलुकमा स्थायित्व र स्थिरता या विकास आउन सकेन भन्नुभयो होइन। त्यसरी ठुला पार्टीहरूलाई भनिरहँदा छ नि, यहाँको आफ्नो पार्टीलाई पनि त दक्षिणपन्थी या दक्षिणबाट प्रभावित पार्टी भनेर पनि आरोप लगाइरहेछ। म यसलाई अझ क्लियर गर्छु। तपाईँ लोकतान्त्रिक समाजवादी पार्टी नेपालको वरिष्ठ नेता नै हुनुहुन्थ्यो। त्यो पार्टीमा सम्मानजनक पदमा रहँदा रहँदै र स्थान हुँदा हुँदै पनि तपाईँ अध्यक्ष महन्त ठाकुरको नेतृत्वमा बनेको त्यो पार्टीको बैठकहरूमा अनुपस्थित भएर अनि लामो समय भारत भ्रमणमा रहेर र दिल्लीबाट फर्केर आएपछि मात्रै यो क्रान्तिको नाममा राष्ट्रिय मुक्ति अभियान थाल्नुभयो र अन्ततोगत्वा तपाईँले राष्ट्रिय यो निर्वाचन आयोगमा गएर यो पार्टी दल दर्ता गर्नुभयो होइन। अब तपाईँलाई त्यो आरोप लाउने कि नलगाउने? तपाईँ चाहिँ भारत प्रभावित भएर यो पार्टी खोल्नुभयो भनेर,
म त्यसमा तपाईँ यो त देशै भारतमुखी देश हो। यो अब यो कस्तो, यो देश बिग्रेको कारण के त? अब म त्यसमा आउँछु, एजेन्डा सहित तपाईँले उठाएको समेत क्लियर कट मुखभरि जवाब चाहिँ दिने गरी म आउँछु के। यो देश वास्तवमा यो प्राकृतिक हिसाबले देशको सञ्चालन भएन के। जुन नेचुरल प्रकृतिले जुन यो देश बनाइदिएको नि, प्रकृति जुन अवस्था बनाइदिएको देशको, त्यो अनुसार देशको सञ्चालनै भएन के। नेपाली जनताको दुर्गति त्यसै भएको होइन नि, खालि अननेचुरल अप्राकृतिक ढङ्गले देशको सञ्चालन भइरहेको छ।
त्यो भनेको भारतीय अनावश्यक हस्तक्षेप भन्छन् त्यसलाई।
म यहाँ त त्यो विचार राख्ने म त नि नेपालको राष्ट्रवाद भनेको म भन्ने गरेँ पटक पटक। यहाँको राष्ट्रवाद कस्तो हो? नेपालीको राष्ट्रवाद तपाईँले मैले भन्नु पर्दैन।
कस्तो ल भन्नुहोस् त, कस्तो
यहाँ त यी 35 वर्षदेखि त्यही राजनीति गरेर देशलाई समाप्त पारेको नि त।
भारतमुखी राजनीति गरेर?
नो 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 no, राष्ट्रवाद जुन देशमा हुँदैन त्यो देश कङ्गाल हुन्छ के। त्यो देशको जनता अधिकारविहीन हुन्छ, पहिचानविहीन हुन्छ, देशको जनताले केही पनि पाउँदैन। देशको जनता राष्ट्रवाद नभएको अवस्थामा देश त अगाडि बढ्दैन नि, सम्पन्न हुँदैन, समृद्ध हुँदैन। नेसनलिजम जुन देशमा छैन, जुन देशको जनतामा नेसनलिजम पनि पाउँदैन राज्यले, शासकले, त्यो देश कहिले पनि समृद्धितर्फ जाँदैन। र आज होइन होइन, राष्ट्रवाद नेपालमा भएको भए नेपाल त कहाँ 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 गइसक्थ्यो नि।
तपाईँको बुझाइमा राष्ट्रवाद चाहिँ के हो त?
प्रकृतिले त वरदान दिएकै थियो नि नेपाललाई। नेपाललाई यति वरदान दिएको छ प्रकृतिले, त्यो दिएको पानी मात्रै प्रयोग गरिदिएको भए दुनियाँको सबभन्दा धनी राष्ट्र नेपाल हुन्थ्यो। त्यो सैकडौँ वर्षदेखि त्यो पानी बगेर गइरहेछ, त्यो बचत भएको छैन। त्यो त्यसबाट बिजुली उत्पादन गरेर बेचिदिएको भए यो देश दुनियाँको सम्पन्न राष्ट्र हुन्थ्यो, तर भएन। किन भएन? यहाँ जुन प्रकृति के अरे दिएको पर्यटन जुन हो, सुन्दरता देशको जुन प्रत्येक पाइलामा प्रत्येक डाँडामा सुन्दरता हो, यहाँ दुनियाँको सबभन्दा सुन्दर देश हो नेपाल।
छ प्रकृतिमा, प्राकृतिक रूपमा छ, तर तपाईँहरू जस्तो नेता, एमाले काङ्ग्रेसका जस्ता नेता, मधेसवादी दलहरू जस्ता नेताका कारण यस्तो भयो भन्छन्।
र त्यो चाहिँ हो त त्यस्तो एकै मिनट बानियाजी सुन्नुहोस् न, त्यही त शासन गर्यो त्यसले, राष्ट्रवादको गलत राष्ट्रवादको निर्माण गर्यो त्यसले, अनि आरोप तपाईँ लाउने, मलाई लाउने, अरूलाई लाउने, त यो त देश र जनतालाई अब त्यो कुरा राम्रोसँग बुझाउनु पर्छ र बुझ्नुपर्छ।
आरोप किन नलगाउने भन्नु त एउटा हेर्नु न ल, तपाईँ जुन भूगोलमा जन्मिनुभयो नि, तपाईँ बढी सर्लाहीबाट राजनीति गर्नुहुन्छ होइन, कहिलेकाहीँ धनुषाबाट पनि गर्नुहुन्छ, कहिले जित्नुहुन्छ कहिले हार्नुहुन्छ होइन।
अब एकै मिनट,
तराईलाई हामीले बच्चादेखि नै पढ्दै आएको, या तपाईँले पनि पढ्नुभयो होला, अन्नको भण्डार हाम्रो तराई समथर फाँट, विशाल फाँट भनेर हामीले त गर्वका साथ पढ्दै आएको हो नि। त्यो अन्नको भण्डार भएको तराईका जनता नै किन त्यति गरिब हुन्छन्, किन शिक्षामा पहुँच छैन, किन रोजगारमा पहुँच छैन होइन, स्वास्थ्यमा किन पहुँच छैन? र हुँदा हुँदा अहिले त दुई छाक खान पनि भारतबाट आयो भने खान पाउने, न त तराईमा आफै उब्जनी नहुने, यो बनाए कसले त भन्नु त यस्तो अवस्था?
कस्तो बानियाजी, देशलाई तपाईँ कङ्गाल बनाएर राखेपछि त्यो पनि मधेस पनि यही देशको पार्ट हो नि त। अनि देश कङ्गाल भएपछि मधेस कङ्गाल हुँदैन, मधेस त झन् कङ्गाल हुन्छ, किनभने उत्पीडनबाट शोषणबाट त्यो प्रभावित त्यो मधेस त्यो त झन् यो देशको पार्टै होइन, त्यसरी राज्यले व्यवहार गरेको छ नि।
पहाड पनि उत्पादनमा कङ्गाल हुँदैछ अहिले।
म त्यही भन्दैछु, पुरै देशै कङ्गाल। देश जब देशै समृद्धितर्फ गएन भने त हिमाल होस्, पहाड होस्, मधेस होस्, सबै ठाउँमा कङ्गाली त हुन्छ नि त। त्यो थोरै म अब
त्यो भनेको त 35 वर्षसम्म जसले रजगज गर्दै आयो राजनीतिमा उनीहरूकै कारण होइन र? 35 वर्ष त तपाईँले मात्रै राजनीति गर्नु भएन।
म त्यो कार्पेट मुनि फेरि लुकाउने प्रयास नगरौँ, ढाकछोप गर्ने प्रयास नगरौँ। खुला बहस भइरहेको छ, खुला बहस हुन दिउँ। अब कस्तो भने म के भन्दै थिएँ भने जुन देशमा राष्ट्रवाद छैन त्यो दुनियाँको कुनै पनि राष्ट्र, याद गर्नुहोला, म दावाका साथ भन्छु, दुनियाँको कुनै पनि राष्ट्र समृद्ध तबसम्म भएको छैन जबसम्म त्यो देशमा राष्ट्रवाद जन्माइएन, पनपाइएन। नेपालको राष्ट्रवाद के? नेपालको राष्ट्रवाद भनेको म भन्ने गरेको छु, अमेरिकन साम्राज्यवाद र भारत विस्तार भनेको नेपालको राष्ट्रवाद। यही हो राष्ट्रवाद। यसले नेपालको समृद्धि हुन्छ? अरे राष्ट्रवाद भनेको त नेपाल र नेपालीलाई माया गर्ने, समृद्धिको कुरा गर्ने, अरूलाई गाली गरेपछि राष्ट्रवादी भइदो रहेछ यहाँ त, नाक फुलाउने।
ती त कम्युनिस्टहरूले मात्रै गाली गरे त हो नि।
अनि ओहो 2/3 ए बानियाजी, त्यो विचार, त्यो विष वमन गर्ने त कम्युनिस्टहरू 2/3 छ देशमा।
जो कम्युनिस्टले गाली गर्यो,
आज पनि सब कम्युनिस्ट मिलाएर 2/3, आज पनि त कम्युनिस्ट बिना देशको शासन चल्दैन। अनि यो अवस्था बनाएर राखेर अनि उसको राष्ट्रवाद यस्तो भनेपछि शासनको राष्ट्रवादी त्यही नहुने हो राष्ट्रवाद। भनाइको मतलब के?
साम्राज्यवादी अमेरिका भन्ने आफ्ना छोराछोरीहरू नेताहरू त्यहीँ नै पढाउने फेरि।
सब पुरा सन्तानलाई त्यहाँ पठाउने, त्यहाँ पढाउने, अनि त्यहाँबाट सुरु गर्ने राष्ट्रवाद भनेको त्यो हो। भनाइको मतलब राष्ट्रवाद नै देशमा भएन भने देश, म अघि भन्दै थिएँ, त्यो गलत राष्ट्रवाद नभएको भए त्यो पानीको प्रयोग हुन्थ्यो। त्यो 83,000 मेगावाटमा 50,000 मेगावाट मात्रै उत्पादन भएको भए देश दुनियाँको स्वर्ग हुन्थ्यो र त्यो चाहिँ पर्यटनको विकास हुन्थ्यो। तपाईँले भने त्यो सोना उब्जिने जुन धरती हो नि मधेसको, त्यहाँ सोना उब्जिन्थ्यो, त्यहाँ भगवान भरोसे त्यो खेती हुने त्यो अवस्था आउने थिएन। भनाइको मतलब के भने यो नेसनलिजम, राष्ट्रवाद चाहिँ यिनीहरूले देशमा जन्माउनै सकेन।
भनेपछि भारतलाई मात्रै गाली गरेर राष्ट्रवाद बन्न खोज्दा देश विकास हुन सकेन।
राष्ट्र हो, जबकि यो देश भारतमुखी देश हो, प्रकृतिले बनाइदिएको देश भारतमुखी, चारैतर्फबाट घेरिएको, भारततर्फ खुला भएको देश, दुनियाँ सबै राष्ट्रसँग सम्बन्ध राख्ने हो, प्रेमसँग मैत्री सम्बन्ध राख्ने हो। तर यो देश प्रकृतिले बनाइदिएको भारतसँग सब थोक मिल्ने, सबै थोक मिले, फेरि विकासको लागि पनि सबै थोक उतै मार्केट भनेको उही हो। हवाई जहाजबाट विद्युत जुन आधारमा देश समृद्ध हुने हो, त्यो पानी बिजुलीबाट, त्यो हवाई जहाजबाट त्यो बिजुली एक्सपोर्ट गर्न सकिन्न। त्यो उत्पादन गरेपछि त्यहाँ के अरे मार्केट त्यही हो, या त्यहाँबाट अर्को ठाउँ बेच्ने हो। भनाइको मतलब त्यो भारत विरोधी राष्ट्रवाद भनेर अनि देशको राष्ट्रवाद बनाएपछि त्यो दोहन कसरी हुन्छ? त्यहाँबाट बाटो रोकियो के, नेपालको समृद्धिको बाटो यी कम्युनिस्टहरूले त्यहाँबाट रोक्यो के, अनि रोकेर त्यो देशको समृद्धिलाई रोक्यो र देश कङ्गाल बनायो। न पर्यटनको विकास भयो र पानीको विकास भयो र देश कङ्गाल भएर त्यही त्यो देश कङ्गाल बनाउनेका सन्तान पनि नेपालमा बस्न चाहेन। कस्तो नेपाल बनायो, कस्तो नेपाल बनायो कि उसको सन्तान समेत नेपालमा बस्न चाहिरहेको छैन। भनाइको मतलब हाम्रा लाखौँ लाख चाहिँ नौजवान आफ्नो देशमा आफ्नो भविष्य नदेख्ने, कस्तो देश हाम्रो बनाइदियो।
अब
यही राजनीति भनेको सुन्नुहोस्, राजनीति के को लागि हुन्छ? यो 35 वर्ष अहिले त यो राणा शासनको सुन्नुहोस्, 104 वर्षको राणालाई गाली गर्नु भएन।
जनतालाई अल्मलाउने
अहिले त्यो राजा महाराजाको राजतन्त्रलाई पनि गाली गर्नु भएन। 35 वर्षदेखि हाम्रो शासन हो, हाम्रो मल्टी पार्टी डेमोक्रेसी, बहुदलीय व्यवस्था भने हो। लोकतन्त्रबाट गणतन्त्रमा हामी आयौँ र पार्टी यो चाहिँ जिम्मा पार्टी लिनु पर्यो। मैले भने नि अघि 35 वर्षको शासन कसको? यो त 35 वर्ष जनताले पनि भरोसा विश्वास उही 90% जनमत भोट यही काङ्ग्रेस एमाले माओवादीले दियो र 35 वर्ष पालै पालो चाहिँ देशको नेतृत्व शासन चाहिँ यिनीहरूले गरे, जसको राष्ट्रवाद खोक्ला राष्ट्रवाद, भारत विरोधमा आधारित राष्ट्रवाद, त्यसले विकासको मुख चाहिँ बन्द गरिदियो। त्यो प्राकृतिक के अरे प्राकृतिक सम्बन्ध, प्राकृतिक जुन दोहन गर्नु पर्थ्यो साधन स्रोतको, त्यो भारतको विश्वासमा गर्नु पर्थ्यो। भारतसँग गुड रिलेसन, राम्रो सम्बन्ध, विश्वसनीय सम्बन्ध, आर्थिक भरोसेमन्द सम्बन्ध राखेर गरेको भए यो त दोहन हुन्थ्यो नि त। एक अरे देश कहिलेका दुनियाँको सबभन्दा सम्पन्न राष्ट्र नेपाल बन्थ्यो, तर यिनीहरूले बन्न दिएन।
पहिले विकास हुन्थ्यो होइन? हजुर,
र यो चाहिँ यो देशको राजनीतिले बन्न दिएन, गलत राजनीति, गलत नीति, गलत सिद्धान्त
अब अहिले फेरि कम्युनिस्टकै नेतृत्वमा सरकार छ। अब तपाईँले कम्युनिस्टकै कारण देश बिग्रियो, विकास भएन भने होइन, फेरि अहिले तपाईँहरू फेरि कम्युनिस्टलाई नै बोकेर सरकार बनाउनुहुन्छ।
होइन। त्यो त ओली पर फेरि ओली प्रवृत्ति त त्यही त 2/3 छ। तपाईँ उसलाई नबोकिकन देशमा 35 वर्षदेखि गिरिजाबाबु एकचोटि 46-47 सालमा बहुमत पाएको थियो काङ्ग्रेसले, त्यो पनि चलाउन सकेन, त्यो पनि ढकरपैमा गइहाल्यो।
48 र 56।
भनेपछि अधिकांश 35 वर्षको शासनमा जहिले पनि यहाँ चाहिँ सबै कम्युनिस्ट मिलायो भने ऊ चाहिँ बहुमतमा हुन्छ, 2/3 जति हुन्छ। भने उसको सहारा तपाईँ देशै चलाउनुहुन्न, चलाउन सक्नुहुन्न। र उसको नीति सिद्धान्त आदर्श भनेको विकासलाई अवरोध गर्ने, त्यो विकासको मुहान मुखलाई थुनिदिने, त्यो चाहिँ भारतलाई थुन्नुको मतलब आफ्नै खुट्टामा बन्चरो हान्नु हो के? किन भारत तपाईँको नेचुरल हो, प्राकृतिक मित्र हो के? त्यसलाई तपाईँ इग्नोर गरेर भारत विरोधमा आधारित राष्ट्रवाद जन्माएर नेपालको समृद्धि र विकास हुन्छ। अनि तपाईँले भने तपाईँ भारतमा गएर आएर पार्टी खोल्या, अरे यो देशको यो त त्यो त भने त्यो त मजा
तपाईँलाई किन यो भन्छन् प्रायः हो? यो जसपाका नेताहरूले त्यही भनेका छन्, यो लोकतान्त्रिक समाजवादी पार्टी नेपालका नेताहरूले त्यही भनिरहेछन्। अरू अरू अब खस
यो त कस्तो छ भने यी केपी ओलीलाई, यो देउपालाई, प्रचण्डजीलाई प्रधानमन्त्री बन्नुपर्ने दिल्ली दौरा तुरन्त गरिहाल्छ के। हामी त हाम्रो नाता कुटुम सारा सब कुछ त भारतैमा त हो। हाम्रो भाषा संस्कृति वेशभूषा यी बाहुनहरूको त त्यो बनारसमा गएर त स्नान गरेर भने शुद्धि नै हुँदैन। अनि मधेसी राजेन्द्र महतो गर्ने किन गइस् भने भन्ने यो भन्न पाउँदैन के।
ल ल ठिक छ, यो चाहिँ गलत क्वेसन नै गर्यो होला, गलत भाष्य स्थापित गर्न खोज्यो होला यस सन्दर्भमा होइन।
यसरी यसरी
तपाईँ चाहिँ एउटा भनिदिनु त, आत्मालाई साक्षी राखेर भन्नु त, लोकतान्त्रिक समाजवादी पार्टी नेपालको वरिष्ठ नेता हुँदाहुँदै तपाईँ लगभग एक महिनाभन्दा बढी दिल्लीको यात्रापछि तपाईँले राष्ट्रिय मुक्ति क्रान्ति अभियानको नाममा देशव्यापी छेड्ने भनेर काठमाडौँ उपत्यकाका नेवार समुदायलाई, ताम्सिलिङ क्षेत्रका जनजातिहरूलाई समेटेर तपाईँ अगाडि बढ्न खोज्नुभयो नि।
कस्तो छ भने कस्तो छ भने अरे होइन होइन त 35 वर्ष
तयारी त तपाईँको त्यही 1.5 महिनाको दिल्ली भ्रमणै हो नि।
अब त अर्थ जे लाए पनि हुन्छ। यहाँ त जे भयो भने भारतको इसारामा भयो, भारतको प्रभावमा भयो भन्ने बानी छ नि त ठिकै छ नि।
यो त काङ्ग्रेस एमाले आबद्ध भन्दा त्योभन्दा बाहेकका मधेस बेस्ड पार्टीले भनिरहेछन्
मेरो भारतमा म त भन्नु नि सारा सबै थोक मतलब यो सामाजिक आर्थिक राजनीतिक प्रत्येक सबै प्रकारको सम्बन्ध नेपालीको भारतसँग छ के। राजेन्द्र महतोको मात्रै होइन, बानियाजीको पनि छ के, देउपाजीको पनि, ओलीजीको पनि छ, प्रचण्ड सबैको छ के।
तर आरोप चाहिँ राजेन्द्र महतोलाई मात्रै।
अनि आरोप त राजेन्द्र महतो होइन न, मधेसीलाई त्यसै पनि आरोप लगाउन सजिलो छ नि, लगाइदिए भइहाल्यो नि। मधेस चाहिँ विदेशीसँग व्यवहार गर्ने लगायतका कुराहरू त त्यो त स्वाभाविक हो के।
ल ठिक, अब त्यतापट्टि नजाउँ हामी, पोजिटिभ।
यहाँका चिन्तन सोचबाट त्यो त्यस प्रकारका आरोप त खेपिरहेको हो नि, त्यसबाट त्यो चिन्ता छैन हामीलाई।
हस्, त्यो आरोपबाट चाहिँ तपाईँ मुक्त हुनुहोला। अझ देशव्यापी गरेर 77 जिल्लाबाट जनमत लिने प्रयासमा तपाईँलाई सफलता मिलोस्, हामी शुभकामना दिन्छौँ तपाईँलाई। अहिले आगे मैले मूल ओपनिङमै भनेको थिएँ, मुलुकमा राजनीतिक स्थिरता किन बढिरहेको छ, अब स्थिरताको लागि के गर्न सकिन्छ भन्नेमा। ल भन्नुहोस् त, अहिले एमाले र कङ्ग्रेसको नेतृत्वमा सरकार छ, संक्षेपीकरणमा भनिदिनुहोस् त।
अब के छ भने बानियाजी, यसलाई संक्षेपीकरण भनौँ, यसलाई संक्षेपीकरण गरौँ। पहिलो कुरा अब यसलाई जिस्टमा कसरी बुझौँ, नेपाल किन यस्तो भयो, नेपालको अवस्था ठिक छैन, नेपाली जनताले भनिरहेको छ। सम्पूर्ण हिमाल पहाड तराई मधेसका जनता बिल्कुल निराश छन्, फ्रस्ट्रेसन, आक्रोश छ। यो कुरा त सत्य हो नि, सन्तुष्ट छैन शासनबाट।
35 वर्षदेखि एउटै नेतालाई देखिरहँदाखेरि त आक्रोश त बढ्छ नि।
ए बाबा, किनभने एउटै नेता 35-30 वर्ष सिङ्गापुरमा एउटा शासकले देशलाई स्वर्ग बनाइदिएपछि त्यसलाई पुजिरहेको छ नि त। यहाँ सवाल यो होइन कि 35 वर्षदेखि केपी ओली किन हो, यहाँ 35 वर्षदेखि त्यो देउपा र प्रचण्ड चाहिँ किन शासनमा के भन्छन् नेतृत्वमा किन हो, त्यो सवाल होइन। यो त ननसेन्स कुरा हो के। अरे त्यो ली क्वान जस्तो देश बनाइदिएको भए 35 वर्ष लगातार त्यो माथि र त्यो के भन्छ त्यो चाहिँ ली क्वानले शासन गर्यो नि त, लामो समय शासन गर्यो नि त।
विकास गरे भए प्रश्न उठिन्थेन।
ओ त त्यो भन्नुपर्छ के। अनि 35 वर्षदेखि बुढो भइसक्यो, अरे देश बनाएको भए त्यसलाई पुजिन्थ्यो, देश बिगारिदिएको भए त यो भाष्य अलग डाइभर्ट गर्नु खोज्या हो के। यो पनि नस्लवादीहरूको षड्यन्त्र हो के। यो चाहिँ अनुहार देखाइरहेको छ।
तपाईँलाई 35 वर्षसम्म राजनीति गर्यो भने होइन, देउवा ओली प्रचण्ड सबैलाई हो।
नै नै नै, नो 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 नो, मलाई ओली त्यो पनि षड्यन्त्र हो। उसको विचार गलत हो भन्नु पर्यो, ओली प्रवृत्ति गलत हो भन्नु पर्यो। ओली प्रवृत्तिका उसका सन्तान जुन उप प्रवृत्ति देउपा ओली प्रचण्डले नस्लवादी प्रवृत्ति जुन अपनाएको त्यो गलत हो, त्यो भन्नुपर्छ, त्यो हिम्मत गर्नुपर्छ नयाँ पिँढीले। आफ्नो बाउ दादाले गलत नस्लीय प्रवृत्तिबाट शासन गर्यो त्यो भन्न सक्नुपर्छ। त्यसलाई ढाकछोप गर्नलाई 35 वर्षदेखि एउटै अनुहार भनेर त्यो चाहिँ समस्यालाई लुकाउने हो र? अब यो भयो किन? मलाई भन्नुहोस्, म भन्छु नेपाल प्राकृतिक जुन प्रकृतिले दिएको जुन अवस्था हो, स्थिति हो, त्यो अनुसार नेपाल चलेन, बनेन। नेपाल निर्माण 270 वर्ष पहिले भयो। पृथ्वीनारायण शाहले नेपाल बनाए, नेपाल एकीकरण भयो। एकीकरण हुँदाखेरि यहाँ विभिन्न पहिचानहरू थिए, 22 24 विभिन्न 50-60वटा राज्यहरू थिए, विभिन्न हिसाबले राज्य पहिचानहरू थिए। तर पृथ्वीनारायण शाहले चाहिँ सबलाई एकीकृत गरे। एकीकृत गर्दाखेरि त्यो प्रक्रियामा असन्तोष होला, विमति होला, आफ्नो ठाउँमा होला, तर सबैलाई एक ठाउँमा गरेपछि नेपाल त बन्यो नि, हामी नेपाली त भयौँ नि, यो त गर्वको विषय भयो नि, हामी एउटा पहिचान पायौँ, नेपाल देश बन्यो नि त। प्रक्रिया आफ्नो ठाउँमा होला। अब त्यो चाहिँ नेपाल बन्दाखेरि त्यो नेचुरल कुरा के थियो, प्राकृतिक कुरा के थियो भने सबैलाई मिलाएपछि नेपाल बन्यो। त्यसैले नेपाल बनेपछि पृथ्वीनारायण शाहले के भन्यो, यो सबैको साझा फुल, यो चार वर्ण क्षत्रिय जातको साझा फुलबारी है, सबलाई चेतना भया। तर दुर्भाग्य के भने त्यसपछिको यो नस्लवादी कुनै पनि यो शासकलाई चेतनै भएन के, यो सबैको साझा फुलबारी भने चेतनै भएन। परिणाम के भयो, 104 वर्ष राणाले शासन गर्यो देशमा, गयो त्यहाँ सबै गयो, त्यहाँ बाहुनको कुरा आएको थिएन। 104 वर्ष राणा, त्यो पनि एक ग्रेडका राणा, एकल जहानिया शासन चलाए। त त्यति बेला बाहुनको कुरा त कसैले गरेन, सबै क्षेत्रीय कुरा पनि भएन, अनि अरूको कुरै गर्नु भएन, भएन।
मधेसको कुरा पनि भएन।
त यहाँ भन्छ राजेन्द्र महतो बाहुनको कुरा गर्यो, अरे एक क्लासको राणाले 104 वर्ष जहानिया शासन चलायो, त्यो चाहिँ देशलाई अगाडि बढ्न दिएन, एकल शासन चलायो नि त देशमा। यो झुठो कुरा हो। यो कुरा राजेन्द्र महतोले गर्यो भने, जातिवादको कुरा गर्यो भने भन्न मिल्छ? त्यसपछि 104 वर्ष दिएपछि अनि अर्को सिस्टम आयो, अनि राजा महाराजाको राजतन्त्र, त्यो झन् वंशीय शासन, एउटा वंशको शासन, नस्लको शासन पनि होइन, एउटा वंशको शासन चल्यो। त्यहाँ पनि बाहुन गयो, क्षेत्री गयो, मधेसी गयो, सबै गयो, खतम।
तर त्यो वंशको शासन भए पनि त्यो बेलामा चाहिँ उद्योग कलकारखाना त व्यापक थियो नि, सडक सञ्जालहरू त खुलेकै थियो।
तब त्यसमा नजाउँ। मैले शासन कसरी चल्यो त्यसमा म गइरहेको छु। त्यो विकासको क्रममा आउला। त्यो विकासको यदि राजतन्त्र नै ठिक थियो या कुनै तन्त्र ठिक थियो भने देश किन गएन त? जुन पैमानामा तपाईँ उद्योग सुद्योगको कुरा गर्नुहुन्छ त्यही हो क्षमता नेपालको, त्यति मात्रै भएर त त्यो विकास विकसित देश भइसकेको थियो। राजतन्त्रमा नेपाल विकसित देश भइसकेको थियो। त्यसै
विकसित देशहरूको हामीले उदाहरण लिँदाखेरि छ नि, युरोपका देशहरू जहाँ चाहिँ उद्योग धन्दा र कलकारखानाहरू व्यापक छन् त्यही देश त विकसित छ नि।
ठिक छ, केही यो मतलब यो बहुदलीय कालमा झन् भएको उद्योगलाई पनि बन्द गर्यो यो नस्लवादीहरूले, यी शासकहरूले। यी 35 वर्ष बहुदलीय व्यवस्थामा झन् भएको उद्योगलाई पनि सखाप गर्यो। त्यो त छ, त्यो त छ।
अब बाँकी भएकोलाई यो सरकारले फेरि बेच्दैछ।
अब त म अर्कै कुरा गरिरहेको थिएँ, म विकासको कुरा गरिरहेको छैन, म अधिकार र पहिचानको कुरा गरिरहेको छु।
अधिकार र पहिचानको मात्रै कुरा गरेर हामी समृद्ध बन्न सक्छौँ त?
अधिकार एक मिनट, बिना पोलिटिकल सेटलमेन्ट दुनियाँमा कुनै पनि राष्ट्र समृद्ध बनेको छैन।
सेटलमेन्ट त 63 सालमै भइसक्यो नि,
पोलिटिकल सेटलमेन्ट, अरे यार कसरी भयो? एकल चलाएर सेटलमेन्ट हुन्छ?
त्यत्रो द्वन्द्वलाई शान्तिमा रूपान्तरण गरियो।
म त्यही भन्दैछु, म त्यही भन्दैछु, एकल संविधान बनाएर सेटलमेन्ट हुन्छ? 72मा सेटलमेन्ट हुनु पर्थ्यो, 72को संविधानले सेटलमेन्ट गर्नु पर्थ्यो। 72को संविधानको आधार भनेको अन्तिम संविधान थियो, नेपालको इन्ट्रिम कन्स्टिट्युसन, जो माओवादीको जनयुद्ध र मधेस आन्दोलनपछि बनाइएको आदिवासी जनजातिको आन्दोलनबाट बनेको अन्तिम संविधान थियो। त्यो संविधानलाई फलो गरेको भए, त्यो संविधान अनुसार 72को संविधान बनाएको भए त्यो चाहिँ पोलिटिकल सेटलमेन्टको बाटोमा जान सक्थ्यो। तर यी बेइमानहरू त्यो चाहिँ सारा सम्झौता जोसँग गरेको थियो, सबै सम्झौताको दस्तावेजीकरण थियो त्यो अन्तिम संविधानमा। तर 72को संविधान बनाउने बेलामा यी काङ्ग्रेस एमाले माओवादी नस्लवादी चिन्तन सोच बोकेका केपी ओली प्रवृत्ति, त्यो प्रवृत्तिले त्यो अन्तिम संविधानले रद्दीको टोकरीमा फाले, सारा सम्झौतालाई रद्दीको टोकरीमा फाले र 90% के अरे जनमत संविधान सभाको जनमत देखाएर फास्ट ट्र्याकमा चाहिँ आवाज उठाएको जनतालाई गोली ठोकी ठोकी संविधान चाहिँ जारी गरेको होइन हो। त्यही त्यो पोलिटिकल सेटलमेन्ट हो, बाप रे बाप, देशलाई बर्बाद गर्ने त्यसले हो।
त्यति बेलाको आक्रोश तपाईँमा अझ पनि छ अघि?
नत्र यो 10-12 त्यो पनि पोलिटिकल सेटलमेन्ट 72मा भएको भए 10-12 वर्षमा त एउटा माइल स्टोन त हुन्थ्यो नि डेभलपमेन्टको, देश त अगाडि बढ्थ्यो नि।
अब
नेपाल, एकै मिनट, नेपाल सबै नेपालीको लागि बनिजान्थ्यो नि त, तर बन्न दिएन नि त।
मैले भन्न खोजेको भने पोलिटिकल सेटलमेन्ट जुन दुनियाँमा कुनै पनि देश, अमेरिका किन सम्पन्न भयो? 250 वर्ष पहिले उसले पोलिटिकल सेटलमेन्ट गर्यो। 250 वर्ष पहिले एउटा युनाइटेड स्टेट्स अफ अमेरिका बनायो, अधिकारको बँटवारा गर्यो, पहिचानको कुरा गर्यो, सबै कुरा गर्यो, समय सापेक्ष संशोधन पनि गर्यो र 250 वर्षमा एउटै संविधान बनाएर देशलाई दुनियाँको सम्पन्न राष्ट्र बनाए। भारतमा 70 वर्षमा एउटै संविधान बनाएर अहिले पाँचौँमा छ, तेस्रो स्थानमा जाने र इकोनोमी दुनियाँको अर्थव्यवस्था चाहिँ समृद्धतर्फ जाने। 70 वर्षमा एउटा संविधान, यहाँ 70 वर्षमा यी नस्लवादीहरूले 7वटा संविधान बनाए। आफ्नो लागि संविधान बनाउँछ त कसरी टिक्नु? टिक्दै टिक्दैन नि। त्यसैले ए बाबा, त्यो त तपाईँ त्यो टिक्ने त कुरै छैन नि दुनियाँको दुनियाँ।
अब यो संविधान पनि टिक्दैन। जे कमजोरी भएको छ, जहाँ कमजोरी छ नि संविधानमा, अब यो कङ्ग्रेस एमालेको सरकारले त अब संशोधन गरेर जाने, तपाईँहरू जस्तो असन्तुष्टलाई अब समेट्ने भनेको छ नि,
अरे सुन्नुहोस् न, सुन्नुहोस्, अरे त्यो चिन्तन सोच त उही नस्लवादी नै हो नि त, त्यही ओली प्रवृत्ति। यही ओलीले संविधानिक काङ्ग्रेस एमाले माओवादी मिलेर संविधान बनाएको होइन, जारी गरे होइन, र यही यिनीहरू न हो, यिनीहरूले संशोधन गरेर टालटुल गरेर थोरै यो नेपाल सबै नेपालीको लागि बन्ने हो। यो चाहिँ थोरै चाहिँ तपाईँको के भन्छ भने यो पोलिटिकल सेटलमेन्ट हुने हो, यो टालटुलले होइन। यो सब
फेरि गर्ने भन्दैछ नि त,
बैमानहरू गर्दै गर्दैन नि कहाँ।
संशोधन गरेर हुँदैन।
ए बाबा, गरेको विषय सुन्नुहोस्, 70 वर्षमा भारतमा 115 पटक संविधान संशोधन भयो। 115 पटक जहाँ जहाँ पहिचान माग्यो, अधिकार माग्यो, तिनीहरूले दिँदै गयो र इकोनोमिक डेभलपमेन्टतर्फ देश लग्यो। तर यी नस्लवादीहरू 70 वर्षमा 7वटा संविधान बनाए र यो सातौँ संविधान पनि यही अवस्थामा रह्यो भने कुन दिन फेल हुन्छ ठेगान छैन। त्यसैले अब
अब यसमा भनिदिनु त,
म अधिकार पहिचानको जुन एजेन्डा थियो त्यसलाई म टुङ्ग्याएँ। मैले भन्न खोजेको के भने, यो देश प्राकृतिक रूपमा बहुलताले भरिएको देश, पृथ्वीनारायण शाहले एकता गर्दाखेरि सबै राष्ट्रियता पहिचानलाई एक गरेर मिलाएको देश हो।
एक मिनटमा चुङ्गाइदिनु नि,
यो एकता गर्दाखेरि एउटा जातको त देश थिएन नि, सबै जातिलाई मिलाएपछि नेपाल बनेको नि त। अनि नेपाल बनिसकेपछि त्यही अनुसार चाहिँ सबैलाई पहिचान दिनु परेन, सबैलाई अधिकार दिनु परेन। यो बाहुन छेत्रीलाई पनि अधिकार, आदिवासी जनजाति, शेर्पा, तामाङ, राई, लिम्बू, गुरुङ, भोटे, मगर, नेवार, मधेसी, थारू, दलित सबैलाई अधिकार दिनु परेन, पहिचान दिनु परेन। अनि त्यो चाहिँ आजसम्म चाहिँ नदिने हुँदा हुँदा यो 72को संविधान जुनमा धेरै आशा गरेको थियौँ हामीले, यो संविधान सभाबाट बन्ने र त्योभन्दा पहिले मुभमेन्टहरू भएको छ, आन्दोलनको एजेन्डाहरू त्यो संविधान अन्तिम संविधान त्यो एड्रेस हुन्छ त त्यो पनि भएन। भनाइको मैले भन्न खोजेको भने यो एकल शासन चलिरहेको छ के, एकल शासनले देश चल्दैन। यो देश बहुल राष्ट्रिय राज्य हो। यो पृथ्वीनारायण शाहले निर्माण गरेको जुन देश हो नि त्यो बहुल राष्ट्रिय राज्य हो। यसका सन्तानहरू यो गोर्खाली शासक के भन्छ नि, यो चिन्तन सोच बोकेका यिनीहरूले बहुल राष्ट्रिय राज्यको त्यो चिन्तनलाई आत्मसात गरेर देशको शासन र संविधान सोही अनुसार बनाउनु पर्यो। एउटा एजेन्डा यो राष्ट्रिय मुक्ति क्रान्तिको यो हो। नम्बर 2 एजेन्डा कस्तो भने यो जुन सभ्यता संस्कृतिको जुन भूमि हो यसमाथि आक्रमण भइरहेको छ, यो आक्रमण गर्न पाइँदैन। यो सभ्यता भनेको पूर्वी सभ्यताको धरती हो। यो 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 एक मिनट, यो त्यो सभ्यता संस्कृतिको रक्षा हुनुपर्छ र त्यहाँबाट ज्ञान सत्ता चाहिँ हामी निकाल्नुपर्छ।
यो अघि पनि भनिसक्नुभयो यो त।
त्यो धेरै धेरै सम्पन्न सभ्यता हो, दुनियाँको सबै सभ्यताभन्दा सम्पन्न सभ्यता हाम्रो सनातन सभ्यता, हाम्रो वैदिक सभ्यता हो। र यो सभ्यताले चाहिँ ज्ञान सत्ता चाहिँ बताउँदो रहेछ के। यो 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 सभ्यताबाट चाहिँ तिनीहरू पश्चिमाहरू नकल गरेर शोध गरेर विभिन्न विकासहरू गरिरहेको छ। अनि आफ्नो सभ्यतालाई हामी असभ्य भन्यौँ, अनि सुट टाई लायो भने बडा सभ्य, बडा एकदम सभ्य, अनि आफ्नो बाउ दादा लगाएको चाहिँ त्यो मैले धोती लायो भने ए धोती भनेर हेपिदिने। भनाइको मतलब यो आफ्नो सभ्यता र संस्कृतिलाई रक्षा गर्नुपर्छ, त्यसलाई त्यहाँबाट ज्ञान सत्ता ल्याउने, स्वदेशबाट त्यहाँबाट ल्याउने हो। र
तपाईँको अभियान भनेको त्यही हो त, हाम्रो सभ्यता र संस्कृतिलाई बचाउने, अतिक्रमण हुनुबाट बचाउने।
सभ्यता र संस्कृति जोगाउनुपर्छ र त्यहाँबाट ज्ञान सत्ता चाहिँ निर्माण गर्नुपर्छ, स्वदेशवाद त्यहाँबाट ल्याउनुपर्छ। र तेस्रो सबभन्दा महत्त्वपूर्ण एजेन्डा भनेको, किनभने खालि राजनीति, खालि अधिकार पहिचानले मात्रै हुँदैन, सभ्यता संस्कृतिले मात्रै हुँदैन, देश समृद्धितर्फ गएन भने, देश कङ्गालै रहिरह्यो भने हुँदैन, देशलाई समृद्धितर्फ लैजानुपर्छ। र मुख्य एजेन्डा भनेको आर्थिक एजेन्डा हो। यो राष्ट्रिय मुक्ति क्रान्तिले अहिलेको जुन इकोनोमी हो, अहिले जुन आर्थिक अवस्था 40 बिलियन 40 बिलियनको हाम्रो इकोनोमी छ अहिले, यो इकोनोमीलाई 500 बिलियन कसरी पुर्याउने, 500 बिलियन अगाडि 15 वर्षमा कसरी पुर्याउने, त्यो रणनीतिका साथ हामी यो राष्ट्रिय मुक्ति क्रान्ति अगाडि बढाउन खोजेका हौँ। यो देशलाई समृद्धितर्फ कसरी लाने, हाम्रा करोडौँ नौजवान जुन बाहिर छ त्यो त्यो समृद्धि भएपछि मात्रै फर्किने हो के।
हस्, यति भनेपछि पुग्छ ल। तपाईँको यो राष्ट्रिय मुक्ति पार्टीको उद्देश्यलाई पनि तपाईँले प्रश्नै पार्नुभयो।
हजुर,
पहिलो प्रश्नदेखि लगभग लगभग अन्तिमसम्म पनि तपाईँले त्यसैलाई मिसाउँदै आउनु भएको छ। यो बुझाउनु पनि पर्ने थियो, बुझाइरहनु भएको छ होइन। तर हामी राजनीतिक स्थायित्व र स्थिरता कसरी ल्याउने भन्नेमै केन्द्रित हुँदा तपाईँले आफ्नो पार्टीको उद्देश्यलाई ल्याउनु भयो होइन। यसले चाहिँ समृद्धि ल्याउन सक्छ भन्ने तपाईँको विश्वास हो। तर पनि छ नि, तपाईँहरूले बोकेको एजेन्डा यो जनता भुलाउने, सोझा साझालाई अल्मलाउने मात्रै भन्छन् क्या।
दुईवटा म यसमा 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 किनभने अहिलेसम्म गरिएको शासन 270 वर्ष गरिएको शासन के ठिक थियो त? यदि ठिक थियो भने नेपाल त अघि बढिसक्नु पर्थ्यो नि, जनताले अधिकार पहिचान पाइसक्थ्यो होला र देश समृद्धितर्फ गइसक्थ्यो होला। यो कुरा सत्य त हो नि, यो कुरा त सत्य हो नि त। यसको इलाज जुन हामीले देखाएको बाटो, राष्ट्रिय मुक्ति क्रान्तिले देखाएको बाटो, दुनियाँ कोहीसँग, दुनियाँ मतलब यो नेपालको जोसँग पनि हामी टेबल टक गर्न तयार छौँ। यही उपाय हो, यही उपाय हो नेपाल समृद्धितर्फ लाने। पोलिटिकल सेटलमेन्ट गर्नुपर्छ। पोलिटिकल सेटलमेन्टको तीनवटा फर्मुला जुन हामीले भन्यौँ, यो देश सबैको हो, सबै नेपालीको हो, बहुल राष्ट्रिय राज्य नेपाल बनाऊ, सभ्यता संस्कृतिको रक्षा गरौँ र देशलाई आर्थिक समृद्धितर्फ लगाउँ। र आर्थिक समृद्धितर्फ लग्नलाई भारत विरोधी राष्ट्रवाद, अमेरिकन साम्राज्यवाद, भारत विस्तारवाद भनेको राष्ट्रवाद त्यो गलत छ, त्यसलाई रद्दीको टोकरीमा फालौँ र असली नेपाली जनतालाई समृद्ध हुने, माया हुने, विकास हुने त्यो राष्ट्रवाद जन्माउँ।
हस्,
र त्यो भनेको नेचुरल जुन रिलेसन हो। म त के भन्छु भने यो विदेश नीति पनि परिवर्तन हो, यो पनि खोट हो के, असंलग्न रहनु जरुरी छैन। अहिले आर्थिक हाम्रो स्वार्थ कहाँ पुरा हुन्छ दुनियाँको, अरू सिङ्गापुर कसरी बन्यो, अरू अरू देश कसरी बन्यो हेर्नु पर्यो नि त। हाम्रो आर्थिक समृद्धि हो, हाम्रो आर्थिक समृद्धि कुन देशसँग मित्रता गरेर, नजिक गएर, संलग्न गरेर कसरी हुन्छ त्यो हेर्नु पर्यो के।
छिमेकी देश चीन पनि त बनिरहेकै छ नि।
जनतालाई समृद्ध, देशलाई समृद्ध बनाउनु पर्यो।
चीनसँग मित्रता गरेर नेपालको समृद्धि हुन सक्दैन,
अब चीनसँग नेचुरल रिलेसन हुन सक्दैन, किन भारत जस्तो होइन, हुनै सक्दैन नि।
भारतको जस्तो हुन सक्दैन।
जबरजस्ती बनाउनु त मिल्छ, तर सफल चाहिँ हुँदैन।
हस्, यति भनेपछि, हस्, यति भनेपछि भइहाल्यो होइन। अब भन्नुहोस् त, यो कङ्ग्रेस र एमालेको यो बनेको सरकारलाई शक्तिशाली भनेर चाहिँ सङ्ख्याको आधारमा उनीहरूले दाबी गर्दै आएको छ। हामीले बाहिरबाट हेर्दा पनि दलीय सिस्टममै यही देखिन्छ होइन।
यो कस्तो छ ए बानियाजी, शोषण गर्नलाई, अत्याचारलाई कायमै राख्नलाई दुईवटा अत्याचारीहरू एक ठाउँ मिलेर झन् बलियोका साथ यो देशलाई शोषण दमनमा लैजाउँ, देशलाई कङ्गाल बनाउने, भ्रष्टाचार लुटम लुट गर्ने, जति काण्डै काण्डै काङ्ग्रेस एमाले त गरे हो, जति काण्डै काण्ड भएको छ देशमा त मिलेर लुटौँ, छुटाछुटी पनि लुटौँ, अब मिलेर लुटौँ देशलाई, त्यो धन्दामा त लागेको छ, अरू के भइरहेको छ?
होइन, मैले यसमा भन्न खोजेको प्रश्न अलिक बढी पूर्वाग्रही अभिव्यक्ति भयो कि यो।
नो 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 सरी, यो नेपाली जनताले भनिरहेको छ, यो नेपाली जनताले भनेको हो, मैले मात्रै भनेको हो र?
अब यसमा छ नि एजेन्डा त हेर्नु न, यो सरकार बन्दाको आधारभूत एजेन्डालाई हेरौँ न। उनीहरूको चाहिँ छ नि सात बुँदेभित्र चाहिँ यो संविधानलाई संशोधन गरेर हामी मुलुकमा राजनीतिक स्थिरता ल्याउँछौँ, हाम्रो मूल एजेन्डा नै यही हो, सत्तामा पुग्ने मात्रै होइन भनेर ओलीले पनि देउबाले पनि भनेको छ नि। किन हाँस्नुभयो?
बेइमानी त झुटका खेती, यो झुटको खेती, बेइमानी, यो त अब दुइटै हेर्नुहोस्, अब दुइटै मिलेर कसरी कुर्सी हत्याउने र देशलाई डुबाउने, यो आशंका होइन, गरेको त्यही हो।
त्यो चाहिँ आशंका भयो, त्यो चाहिँ आशंका। संविधान संशोधन त लिखित एजेन्डा नै छ नि,
अरे नेपाली जनता कुन दिन नेपाली जनता त्यो सिंहदरबारभित्र घुस्छ हेर्नु होला नि त, कुन दिन त्यो सिंहदरबारमा घुसेर अनि ओलीको घाँटी समातेर गर्छ, यही हो, यही हो।
त्यो दिन आउँदैछ।
ल जनता कुन दिन फ्रस्ट्रेसनको पराकाष्ठा आइसक्यो, जनता फ्रस्ट्रेसनमा छ के, यिनीहरू दुईवटा शक्ति मिलेर तुरुन्त इलाज गर्नु पर्दैन।
नेताहरूको घाँटी समाउने ताकत चाहिँ जनतामा छैन के नेपालमा। यो बङ्गलादेश पनि होइन, श्रीलङ्का पनि होइन,
यो चाहिँ भ्रममा अहिलेसम्म त भ्रममा थिए शासकहरू, अब भ्रममा नपरे हुन्छ, अब भ्रममा नपरे हुन्छ। जनता पोलिटिकल एजेन्डाका साथ, पोलिटिकल एजेन्डा भनेको अहिलेसम्म यिनीहरूले पाएको थिएन, पोलिटिकल एजेन्डा अब चाहिँ पायो। अब जुन राष्ट्रिय मुक्ति क्रान्तिले भन्यो नि यो पोलिटिकल एजेन्डा, आज अहिले त लाग्ला यी मधेसी राजेन्द्र महतोले के गरे के भने होला, यसले पनि क्रान्ति हुन्छ र।
सबैमा त्यही छ,
यो सुन्नु, त्यही त भन्छु, यो जनताको एजेन्डा हो। राजेन्द्र महतो निमित्त हो, अहिले उठाइदिएको मात्रै हो, कोर्डिनेट मात्रै गरिदिएको हो, जनताको एजेन्डा हो, जनता अगाडि बढ्छ र यो जनतालाई यही चाहिएको हो।
जनता जाग्नेवाला छन्।
मैले जुन भने नि जनतालाई चाहिएको यही हो।
ल ल ठिक छ, यो अघि सुरुदेखि भन्नुभएको छैन। अब भन्नुहोस्, यो हाँस्नुभयो तपाईँले त, यो ओली र देउवा मिलेर संविधान संशोधन गर्छन् भनेर नाम लिएको, काङ्ग्रेस र एमालेको नाम लिँदा पनि तपाईँ मजासँग हाँस्नुभयो होइन।
यो त यो
यो हाँसोभित्रको पनि रहस्य होला सायद।
यो काङ्ग्रेस र एमाले संविधान संशोधन गर्छु भनेर मुख्य एजेन्डा बोकेर आउँदा पनि सक्दैन भन्नेमा चाहिँ तपाईँ कसरी ढुक्क हुनुहुन्छ?
पुनर्लेखन यो टालटुले अनि गर्दैन, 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 गर्दैन।
के संविधान संशोधन गर्न बाह्य दबाब छ कि अथवा नगर भन्ने छ कि?
ओनेस्टी होइन, ओनेस्टी चरित्रै छैन क्या, चिन्तनै सोच छैन, चरित्र छैन।
एउटा एजेन्डामा चाहिँ हुनसक्छ संविधान संशोधन। म भन्छु है, यो जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने गरी चाहिँ संविधान संशोधन हुनसक्छ?
कस्तो छ भने टालटुले कुरा गरेर यो नेपाल चल्दैन के। यो टालटुले सम्झौता फम्झौता कुरा गरेर केही पनि हुनेवाला छैन। यसले पुनर्लेखन गर्नुपर्छ, पुरै संविधान पुनर्लेखन गर्नुपर्छ।
संविधानको पुनर्लेखन।
र पुनर्लेखनको मूल आधार भनेको नेपाल सबै नेपालीको लागि बनाउने संविधान बनाउनुपर्छ।
अब पहिला त संविधान
भनाइको मतलब यो पृथ्वीनारायण शाहले जुन नेपाल बनाएको थियो त्यो नेपाल बनाउनुपर्छ। 4 वर्ण 36 जातको साझा फुलबारी बनेको बहुल राष्ट्रिय राज्य बनाउनुपर्छ नेपाललाई। त्यहाँबाट सुरु गर्ने हो भने बाँकी सबै कुरा मिल्छ के।
अब पख्नुहोस् है, 601 जनाको संविधान सभाले यो संविधान ल्यायो होइन, 2072 साल,
601 जनाले ल्यायो कि 6 जनाले ल्यायो, 4 जनाले ल्यायो?
त्यहाँ संविधान सभाको सङ्ख्या त 601 थियो नि।
तेरिको त्यो तपाईँ पनि सारा नेपालीले देखेको छ, सारा नेपालीले देखेको छ। 6 जना ल्याएको होइन, 4 जनाले ल्याएको।
अब पुनर्लेखन चाहिँ कसले गर्ने त?
चारजनाले त संविधान सभालाई लगौटी लगाइदिएको न हो। त्यो 4 जना नो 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 नो, अरे त्यो
ल ठिक छ, त्यो तपाईँको परिभाषा भयो होइन, तर देखेको त हामीले 64 र 70मा संविधान सभाको निर्वाचन गऱ्यौँ, 601 601 होइन, 1202 जनाले त राज्यको।
पार्टी सिस्टममा पार्टीले संविधान बनाएको, काङ्ग्रेस, एमाले, माओवादी, अनि पछाडिमा विजय गजदारलाई राखेको थियो। त्यो 3वटा मुख्य पार्टी जनताको के भन्छन् मत लिएको थियो, त्यो मतको दुरुपयोग गरेको हो र संविधान चाहिँ घोषणा गरेको, जारी गरेको हो।
ल
त्यो चाहिँ त्यो संविधान सभाका सदस्यहरूलाई त उही त हो नि, सोध्नु संविधान सभा सदस्यलाई फास्ट ट्र्याकमा छलफल पनि गर्न नदिएको, आफ्नै सदस्यलाई बोल्न पनि नदिएको।
अब एउटा कुरा भन्नु त अहिलेसम्म नआएको, तर तपाईँको मुखबाट चाहिँ यो आउन सक्छ। यति बेला छिमेकी देश भारत, जसको नेचुरल सम्बन्ध छ नेपाल र भारतको भन्नुभएको छ नि, छिमेकी देश भारत नेपालको संविधान संशोधन गर्ने गरी यो सरकार बनेको प्रति र संविधान संशोधनको एजेन्डालाई अगाडि बढाउनलाई भारतको भूमिका के हुनसक्छ?
हेर्नुहोस्, भारतले सुरुमै आएर भारतको प्रधानमन्त्रीले संविधान सभामा आएर भाषण गरेको थियो, सबै नेपाली जनताले ताली बजाएको थियो, ल संविधान सबैको लागि बनाऊ है, सबै नेपालीको लागि संविधान बनाऊ।
त्यो त्यति बेलाको कुरा भयो। अब यति बेला के चाहन्छ त्यो भन्नु न।
हो त्यही, म सुन्नुहोस् न, अरे कुरा कहिले समाप्त, त्यो कुरा त त्यो संविधान सभामा बोलेको कुरा त्यो अनुसार संविधान त बनेन नि, हो बनेन भने त्यो कारण त त्यो नबनेको कारण नेपाली जनता भोगिरहेको छ नि त।
बनेन, अब चाहिँ अब बनाउनु खोज्दैछन् नि,
यिनीहरूको नालायकीपनको कारण नेपाली जनता त भोगिरहेको छ नि त।
यो त अघि आयो, यो चाहिँ असन्तुष्टि भयो होइन।
त
यति बेला भारत के चाहन्छ त्यो भन्नुहोस् न।
अहिले पनि भारतले के, भारत त सब नेपाल सबै नेपालीको लागि बनोस्, नेपालीमा स्थिरता होस्, शान्ति होस्, समृद्धि होस्। भारतले छिमेकी के चाहने हो? छिमेकी त्यही नै चाहने हो, नेपाल सबै नेपालीको लागि बनिजाओस्। यहाँ कन्फ्लिक्ट भयो भने खुला सीमा छ, त्यो चीन र अमेरिकालाई त फरक पर्दैन, तर भारतलाई खुला सीमा 1100 के 1500 कति कति किलोमिटर खुला छ। भनाइको मतलब त्यो हावा बिहार पनि लाग्छ, सबै थोक हुन्छ नि त। भनाइको मतलब
यति बेला संविधान संशोधनको विषयमा भारतलाई चासो छ कि छैन भने के?
नेपालमा स्थिरता चाहियो, शान्ति चाहियो, विकास चाहियो। यहाँ कङ्गाली हालत भयो भने सारा दुनियाँको प्लेग्राउन्ड नेपाल नै भन्छ, अनि भारतको टाउको दुख्दैन? जति कङ्गाल भइरहेछ भारतको टाउको दुखिरहेछ। यो जति कङ्गाल भयो दुनियाँ आएर प्ले गर्छ यहाँ, अनि खुला सीमा छ, उसलाई अप्ठ्यारो हुन्छ नि त।
एउटा मेरो अपेक्षाको अझै आएन।
त्यसैले भारतले स्वाभाविक हो, भारतले चाहिँ यहाँ नेपालमा शान्ति स्थिरता होस् भनेर चाहेको हो। त शान्ति स्थिरताको लागि त नेपाल सबै नेपालीको लागि बन्नु पर्यो, यहाँको शासन संविधान सबैको लागि बन्नु पर्यो, यहाँ समृद्धि हुनु पर्यो भनेर भारतको चाहना त स्वाभाविक हो नि त।
नेपालमा राजनीतिक स्थिरताको लागि छ नि धर्मनिरपेक्षता हटायो भने स्थिरता हुन्छ कि हुँदैन, कि झन् अस्थिरता बढ्छ?
होइन त ए बाबा, त्यो त वाहियात कुराहरू गरेर केही पनि हुँदैन के। यो धर्मनिरपेक्ष के भने यो त यो सब दुनियाँको खेल भएको न नेपालमा हो। 90% हिन्दू भए, हिन्दू के अरे जनता रहेको देश त 90% हिन्दू छ नि यहाँ त। अनि के लेखिदिने संविधानमा धर्मनिरपेक्ष लेख्ने कि हिन्दू राष्ट्र लेख्ने, यो पनि सवालहरू उठ्नुपर्ने थियो र, तर उठेको छ नि त, उठेको छ नि त।
अब तपाईँ भन्नुहोस् त के हुनुपर्छ अबको
त यो त्यो सवाल होइन कि मैले सभ्यता संस्कृतिको कुरा गरेको छु।
मुलुकमा हिन्दू राज्य हुनुपर्छ?
हामीले यो सभ्यता संस्कृतिको रक्षा भयो भने सबै धर्म चाहिँ फलोस् फुलोस्, सबै धर्म यहाँ हिन्दू 90% हिन्दू पनि बाँच्छ, बुद्धिस्ट पनि बाँच्छ, जैन पनि बाँच्छ, मुस्लिम सबै धर्म बाँच्छ। हुँदाहुँदै त्यो केही त्यो इम्पोर्टेड विचारसहित बाइबल पनि आउँछ नि, त्यो पनि बाँच्छ के।
क्रिस्चियन? हस्, समय सकेको छ। महत्त्वपूर्ण विचार र समयको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग पूर्व उपप्रधानमन्त्री राजेन्द्र महतो हुनुहुन्थ्यो। उहाँ राष्ट्रिय मुक्ति पार्टी नेपालको अध्यक्ष पनि हुनुहुन्छ, जुन निर्वाचन आयोगमा दर्ता भएको दलहरूमध्ये सबैभन्दा कान्छो दल हो। अहिले हामीले मुलुकमा राजनैतिक स्थायित्वको लागि के हुनुपर्छ भन्ने सवालमा उहाँसँग जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।